नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले पुरै देशभर गर्नुभयो यस्तो घोषणा। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्कन सभामुख अर्यालको आग्रह। लुम्बिनीमा मन्त्री फेरबदल गर्न काङ्ग्रेस संसदीय दलको निर्णय बाधक। कूटनीतिक परम्परालाई तोड्दै बालेन नेपालको परराष्ट्र नीति परिवर्तन हुँदैछ। प्रहरीका पिकअपमा सिट राख्ने कार्य गैरकानुनी, सरकारका नाममा अदालतको निर्देशनात्मक आदेश। पौडी खेल्ने क्रममा डुबेर एकजना बालकको मृत्यु। सार्वजनिक यातायातमा यात्रुको सामान सुरक्षाका लागि लगेज ट्र्याक अनिवार्य गर्न निर्देशन। राजदूत नियुक्तिका लागि आवेदन खुल्ला। गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। अर्थमन्त्रीले राष्ट्रपतिलाई गराए बजेटबारे जानकारी र पूर्व सचिव भीम उपाध्यायमाथि अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, पोखराको फुर्से खोलामा पौडी खेल्ने क्रममा डुबेर एकजना बालकको मृत्यु भएको छ। पोखरा 17 ड्यामसाइट बस्ने 14 वर्षीय सोहेन नेपालीको बिहिबार डुबेर मृत्यु भएको हो। उनी दिउँसो 2:30 बजे पौडी खेल्न छोरेपाटन स्थित फुर्से खोलामा पौडी खेल्दा खेल्दै डुबेर बेपत्ता भएका थिए। बेपत्ता भएको खबर पाएपछि सशस्त्र प्रहरी बलको कालिका गणबाट उद्धार टोली खटिएको थियो। उनलाई करिब 20 फिट गहिराईबाट अचेत अवस्थामा निकालेर अस्पताल पठाइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रपति रामचन्द्र पौडेललाई आगामी आर्थिक वर्षको बजेटबारे जानकारी गराएका छन्। बिहिबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेर वाग्लेले आर्थिक वर्ष 83-84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटबारे राष्ट्रपति पौडेललाई जानकारी गराएका हुन्। भेटमा अर्थमन्त्री वाग्लेले संसदमा पेश गरेको आर्थिक सर्वेक्षण 2082-83 र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन पनि राष्ट्रपतिलाई हस्तान्तरण गरेका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज अपराह्न 4 बजे संसदको संयुक्त सदनमा सरकारको आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दैछन्। त्यस्तै दर्शकवृन्द, सभामुख डोलप्रसाद अर्यालले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्कन आग्रह गरेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 1 सल्यानटार स्थित नृसिंहमा आयोजित एक महिने पुरुषोत्तम महोत्सव अवलोकनमा पुगेका सभामुख अर्यालले यस्तो बताएका हुन्। पुरुषोत्तम महोत्सव स्थलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख अर्यालले देशको संविधान र कानुनको पूर्ण पालना गर्न सरकार कटिबद्ध रहेको बताएका छन्। त्यस्तै दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनालले विश्व भू राजनीतिमा भइरहेको तीव्र परिवर्तन, जलवायु सङ्कट र प्रविधिको विकासले निम्ताएका चुनौती सामना गर्न कूटनीतिक परिवर्तन आवश्यक रहेको बताएसँगै यस क्षेत्रमा नयाँ तरङ्ग सिर्जना भएको छ।
जेठ 10 गते परराष्ट्र सेवा दिवसको अवसरमा सम्बोधन गर्दै मन्त्री खनालले परराष्ट्र सेवाको समय सापेक्ष परिमार्जन गरी आर्थिक कूटनीतिमा केन्द्रित हुनुपर्नेमा जोड दिए। मन्त्री खनालको यो भनाइले सरकार परराष्ट्र नीति परिवर्तन गर्न उद्यत रहेको स्पष्ट पार्दछ। बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 2 महिना भइसक्दा कुनै पनि कूटनीतिज्ञसँग प्रधानमन्त्रीहरूले 1 to 1 भेट गरेका छैनन्। विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आएका कूटनीतिज्ञलाई पनि उनले भेट दिएका छैनन्। यति मात्र होइन, मन्त्री तथा सांसदहरूको विदेश भ्रमणमा पनि अघोषित रोक लागेको अवस्था रहेको छ। विगतका सरकारका पालामा जस्तै अहिले सांसद, नेता तथा मन्त्रीहरू विदेश भ्रमणमा निस्केका छैनन्। भनिन्छ, प्रधानमन्त्री बालेनकै निर्देशनमा विदेश भ्रमणमा नियन्त्रण गरिएको हो। विगतमा विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आउने मन्त्रीहरू, कूटनीतिक क्षेत्रका अधिकारी, सांसदहरूले सबैजसो दलका नेताहरूलाई घर घरमा गएर भेट्थे। अहिले त्यो परम्परा तोडिएको छ। त्यति मात्र होइन, विदेशस्थित 17वटा नेपाली दूतावास राजदूतावासविहीन भएका छन्। सरकारले अवैतनिक महावाणिज्य दूतावासलाई निलम्बन गरेको छ। विदेशस्थित नेपाली नियोगहरूको सङ्ख्या घटाउने गरी परराष्ट्रले गृह कार्य गरिरहेको छ। यी गतिविधिले विगतमा अभ्यास गरिएका कूटनीतिक परम्परा तोडिँदै प्रधानमन्त्री बालेनले नयाँ सुरुवात गरेका छन्। सोही अनुसार अब परराष्ट्र नीति परिवर्तन गर्ने सोचका साथ परराष्ट्र मन्त्रालय अगाडि बढेको बताइएको छ। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले भने, बालेन प्रधानमन्त्री बनेपछि विगतमा धेरै परम्परा तोडिएको छ। कूटनीतिक क्षेत्रमा यो नयाँ र राम्रो सङ्केत हो। केही नयाँ गर्नका लागि पुराना कुरा भत्काउनै पर्छ। परराष्ट्र मन्त्रालयकै पुनर्संरचना गर्ने गरी काम भइरहेको पनि उनले बताएका छन्। प्रधानमन्त्री बालेनले चैत 24 गते विभिन्न देशका राजदूतावाससँग सामूहिक छलफल गरे। जेठ 12 गते युरोपेली सङ्घ इयुमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग उनले संयुक्त भेटवार्ता गरे। त्यसबाहेक उनले कुनै कूटनीतिक विज्ञहरूलाई भेटेका छैनन्। त्यस्तै दर्शकवृन्द, सरकारले राजदूत तथा स्थायी प्रतिनिधि नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धात्मक आवेदन माग गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार कार्यविधि बनाएर योग्य नेपाली नागरिकहरूबाट आवेदन आह्वान गरेको हो। सफल उम्मेद्वारलाई कुन देशमा पठाउने भन्ने विषय भने टिओआरमा स्पष्ट गरिएको छैन। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 45 तथा राजदूत नियुक्ति निर्देशिका 2075/79 मा संशोधित अनुसार आवेदन आह्वान गरिएको मन्त्रालयले जनाएको छ। कार्यविधि अनुसार राजदूत पद राजपत्रायनका वरिष्ठ श्रेणीसरह मानिनेछ र कार्यकाल 4 वर्षको हुनेछ। हाल नेपालमा 17वटा कूटनीतिक नियोग प्रमुखविहीन छन्। राजदूत र परराष्ट्र सेवाका कूटनीतिक नियोगमा खुल्ला प्रतिस्पर्धात्मक भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण Korea, Austria, Bahrain, Bangladesh, Malaysia, Oman, Saudi Arabia लगायतमा नियुक्ति गरिनेछ। बाँकी अपडेट अर्को भिडियोमा।